Welcome to my new vlog. यहाँहरूलाई स्वागत छ आजको हाम्रो यो नयाँ भ्लगमा। हामी चाहिँ चर्चमा सङ्गति सकेर अनि हामीले चाहिँ युएनएमको तालिम लिएर हामी चाहिँ अहिले बसिराखेका छौँ। अब एकछिनमा चाहिँ हाम्रो नास्ता पनि आउँछ अनि नास्ता खाएर हामी आफ्नो घर घर जानेछौँ। अनि हाम्रो देख्न सक्नुहुन्छ हाम्रो ज्योति दिदी, अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो निशा दिदी, कविता भाउजू अनि प्रतिमा बहिनी, अनि यहाँ चाहिँ हाम्रो आदरणीय डिकन निरज थापाज्यू, अनि त्यसपछि विनोद चाहिँ गए। ए नि यी सबभन्दा यो विनोद भन्ने केटा यस्तो देख्न सक्नुहुन्छ। यहाँ हाम्रो फुल कस्तो राम्रो फुलिरहेको छ हाम्रो चर्चमा। कति राम्रो राम्रो फुल फुलेछ नि त हाम्रोमा। यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ सबै यहाँ फुलहरू, ऊ त्यता पनि छ फुलहरू। त्यसपछि अनि यहाँ ह्याङ्गिङ पटहरू पनि छ। ए झन्डै खस्यो। कस्तो राम्रो राम्रो छ यहाँ, एकदम मै वाउ छ। अनि हाम्रो चर्चभित्र यहाँ देख्न सक्नुहुन्छ। मेरो भ्लगमा हजुरले के भन्न चाहनुहुन्छ?
राम्रो भन्न चाहन्छु।
उहाँले राम्रो भन्नुभयो, हजुर के भन्न चाहनुहुन्छ? केही पनि चाहन्न हो क्या? हाम्रो दिदी उहाँ एकदम हँसाउनुहुन्छ हजुर। अनि हाम्रो भाउजू, उहाँ चाहिँ मेरो बहिनी। हेलो भनिदिनु सक्षमजी।
आइसकेको छ।
के भन्न चाहनुहुन्छ हजुर? ल भन्नु, केही नै गरे केही भन्नु। 1 मिलियन भएपछि उहाँको के के आउँछ भन्दै गफ गर्नुभएको छ। फाइनल्ली हाम्रो नास्ता आइसकेको छ हाम्रो ट्रेनिङको।
नास्ता अहिले देखाउ होला।
सबैजना भोक लागेर चाहिँ यसरी बस्नु भएको छ यहाँ सबैजना। अनि नास्ता चाहिँ यहाँ छ। नास्ता बाँड्ने व्यक्ति चाहिँ आउने हुनुहुन्छ, उहाँ गफ गर्दै हुनुहुन्छ नि त, नि त्यही भएर अहिले हाम्रो नास्ता चाहिँ बाँड्न सुरु गरिसक्नु भएको छ, यो देख्न सक्नुहुन्छ। फाइनली गाइज, मेरो पनि नास्ता आइसकेको छ। खानामा बिजी हुनुहुन्छ यहाँ, म पनि खाना लगाइसकेको छु। हामी चाहिँ सङ्गति सकेर अब फर्केको घर। सङ्गति ट्रेनिङ सबै सकेर हामी घरतिर फर्किँदैछौँ। मेरो बहिनी हुनुहुन्छ उहाँ एकदमै सुन्दरी राम्री। अनि उहाँ चाहिँ मेरो कता जानुभयो? उहाँ त पछाडि नै हुनुहुँदो रहेछ।
दोस्रो भ्लगर।
हजुर हुन्छ। ए, हजुरहरूले यहाँबाट देख्नुहुन्छ, ए देख्न सक्नुहुन्छ खरे बजार अनि सराई बजार सबै देख्न सकिन्छ यहाँबाट। आज निकै राम्रो देखेको छ यहाँ फोटो।
मैले आज नुहाएको हो कि त्यो।
नुहाएर गरेकै। अनि उहाँ चाहिँ दिदी हुनुहुन्छ, आउनु भएको छैन। ल, मेरो भ्लगलाई अब यहीँ राखेर म जान चाहन्छु। Bye bye.